Welcome to my YouTube channel, होइन गाइस। म चाहिँ कहाँ गएको छु? यहाँ आनाकोमा आएको छु हो। यता चाहिँ म चाहिँ काँटा लिन आएको थियो हो। साग चाहिँ अलिकति उयो फारौँ भनेर चाहिँ आएको थियो। अन्त यहाँ मालीहरूसँग आएको छु हो म। माली, यसको नाम चाहिँ माली रे, यसको नाम चाहिँ काली, यसको नाम चाहिँ काली हो। ए सजित दाइ, त्यहीँ राखिदेऊ, म आउँछु। अन्त यो काम छ भने बारीमा साग चाहिँ अलिक गोड्नु पर्ने छ हो, त्यो भएर चाहिँ ट्राई गर्ने हो। हेर्दै गर्नुहोस् हो, म बनाउँदै गर्छु भिडियो हो। फुलकोपी रोपेको रहेछ हो, आनाले रोप्नु भएको होला। अन्त यहाँ पर चाहिँ देख्नुहुँदैछ सागहरू पर। यो चाहिँ चाइनिज साग जस्तो लाग्यो हो, चाइनिज साग रोप्नु भएको छ। यता चाहिँ फुलकोपी रेडी छ। अब चाहिँ म जान्छु हो काँटा लिएर, सेरोलाई लगेर काँटा लिएर जान्छु हो। अन्त काम गर्छु। गाइस, अन्त पहिलाको घरहरू हेर्नुहोस् न, पहिला आना आजुहरू यहाँ बस्नुहुन्थ्यो हो। कस्तो दामी लाग्छ मलाई यस्तो घर चाहिँ हो। अन्त ऊ पर यसमा चाहिँ काँटा भेट्यो हो। अब फेरि म काँटा लगेर चाहिँ बारी जान्छु हो। हेर्दै गर्नुहोस्, यता तल आगियाहरूकोबाट लिनुभएको मैले चाहिँ। यहाँ माथि आगियाहरूले पनि साग यत्तिको रोप्नु भएको छ, मजाले रोप्नु भएको छ हो सागसब्जीहरू हो। अन्त म पनि यहाँबाट जानुपर्छ हो। अन्त ऊपर सागहरू सबै रेडी गरिसकेको थियो हो, सबै रेडी गरेछ। अब चाहिँ म फेरि यो साइड चाहिँ डल्लै खनेर चाहिँ, अन्त यो खनेर चाहिँ यो चाहिँ रेडी गर्नुपर्ने छ हो। त्यो सागहरू जहिले फलाइनु सफा गर्नुपर्ने छ हो। सबै टिपिसक्यो हो साग चाहिँ। अब त्यहाँ यहाँ चाहिँ खनिसक्यो हो, यहाँ चाहिँ अलिक खनिसक्यो हो। अब यहाँ चाहिँ डल्लै छोडिसक्छु म, यो रोपिसक्छु, सार्छु हो। अन्त म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ यत्तिको भइसक्यो सारेर। अब यहाँ चाहिँ सार्नुपर्ने छ हो। यो डल्लै यो सारेर चाहिँ म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस्। यहाँ चाहिँ मुलाहरू पनि छ अलिअलि यता छ हो। यहाँ चाहिँ डल्लै सार्छु हो म तपाईँलाई। प्याज यतिको चाहिँ भइसक्यो हो, देख्नु सक्नुहुन्छ तपाईँले यहाँभित्र प्याज हो। प्याजको चाहिँ यति भइसक्यो। अब यो चाहिँ घाँसहरू चाहिँ, यो घाँसहरू चाहिँ सबैको सेसेटको यो जुन यो घाँस चाहिँ यो डल्लै क्लियर गर्नुपर्छ हो। यो चाहिँ प्याजको पत्ता विन्टरमा मजाले सुपसँग खानु लागि हो, गोरुको सुपहरूसँग खानु लागि। अन्त यहाँ चाहिँ यो चाहिँ धनियाँ, यो चाहिँ धनियाँ हो। यो देख्नुहुँदैछ नि, यो सबै सबै धनियाँ हो। यो चाहिँ डल्लै धनियाँ रेडी छ। यो धनियाँ सबै रेडी भइसक्यो। बिचबिचमा घाँस चाहिँ आइरहेको छ, यो घाँसहरू चाहिँ निकाल्नु पर्ने छ फेरि हो। फेरि यो घाँस निकाल्दा चाहिँ डरसरी छ नि धनियाँमा, फेरि निकाल्दा चाहिँ कतिवटा धनियाँ पनि निस्किन्छ यसरी हो। त्यही भएर डरसरी बिस्तारै बिस्तारै निकाल्नुपर्छ हो। अन्त मैले चाहिँ यहाँ खनेर सबै रेडी गरेर रोपि पनि सक्यो। अब चाहिँ योहरू डल्लै सार्दै सार्दै जानुपर्छ। यो येल्लो येल्लो भएको चाहिँ पानी नपुगेर हो। अन्त यहाँ विन्टरमा त त्यही हो, पानी हाल्नु, पानी चाहिँ। त्यहाँ मैले यो चाहिँ डल्लै रेडी गर्यो, सानो सानो यो रोपेको भर्खर यो रोप्यो हो। अन्त यो सानो सानो रोप्यो, यो परको यो सबै रोप्यो हो, यो डल्लै रेडी भयो हो। अब चाहिँ यहाँ मुला, फेरि यहाँ मुला चाहिँ के हुँदैछ भने त हाम्रो चाहिँ यो बेसी यो लामो भएर हुन्छ नि, बाहिरसम्म निस्किसक्यो। त्यही यसलाई चाहिँ यसरी डल्लै पुर्नुपर्छ, यसरी खनेर चाहिँ यो डल्लै निकाल्यो, त्यहाँ खनेर चाहिँ यो डल्लै यसरी पुरेर रेडी राख्नुपर्छ। अन्त यहाँ चाहिँ टमाटर छ हो, टमाटरमा पनि फेरि माटै दिनुपर्ने छ। अन्त म चाहिँ यो सबै क्लियर गरिसकेँ, तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ सागहरू छ, यता अघि प्याज देखाइहालेँ मैले, उपर सागहरू छ। अब चाहिँ यो सबै सफा गरेर म तपाईँहरूलाई देखाउँछु। यो हो गार्डनिङ चाहिँ यति भइसक्यो हो, यति भइसक्यो, देख्नुहुँदैछ तपाईँले। त्यो सागहरू कति खाइ पनि सक्यो हामीले हो। अन्त यो चाहिँ फेरि भित्रभित्र चाहिँ यसरी डल्लै घाँस निकाल्नु लागि आएको म हो। यसै भुइँभरि यसो डल्लै चिल्लो बनाउँदैछ यसै बनाएर चाहिँ सबै चिल्लो बनाएर चाहिँ त्यहाँदेखि यसरी घाँस निकाल्दै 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 सफा गर्दै जानुपर्छ। यो डल्लै सफा गर्नुपर्ने छ, हेर्नुहोस् हो। यतिको क्लियर चाहिँ भइसक्यो अहिले चाहिँ। म चाहिँ डल्लै क्लियर गरिसकेँ मैले हो। यहाँदेखि डल्लै क्लियर गरी अघि हेरी यो कस्तो डरलाग्दो जङ्गल थियो होइन, यो डल्लै क्लियर गरिसक्यो। अन्त यहाँ पनि डल्लै यो क्लियर भइसक्यो, घाँस एउटा छैन बिचमा। यो घाँसले गर्दा उम्रिनु दिँदैन यिनीहरूलाई हो। अन्त त्यही भएर चाहिँ यता सागहरू पनि सारिसक्यो हो। अब चाहिँ यता चाहिँ डल्लै हो, सिनिक्कै भइसक्यो। यहाँ भित्तामा अघि घाँस थियो नि, डल्लै क्लियर भइसक्यो। त्यहाँदेखि परसम्म हो। अब चाहिँ पानी हालेर चाहिँ राख्नुपर्छ हो। अहिले चाहिँ हाल्नु हुँदैन, अब भरे भरे। यहाँको चाहिँ अलिक साह्रो पऱ्यो, किनकि धनियाँ डल्लै आउँदो रहेछ हातमै हो। त्यही भएर चाहिँ अलिक उयो गर्यो न। यहाँ चाहिँ सबै क्लियर गरिसक्यो। भित्तामा हेर्नु सक्नुहुन्छ तपाईँले हो। अघि कस्तो थियो होइन, अहिले हेर्नुहोस् अन्त। अघि कस्तो डरलाग्दो घाँसै घाँस थियो हो। अझ डल्लै सफा गरिसकेँ मैले हो। अर्ग्यानिक साग खानु पऱ्यो नि है। ल्याइदिउँ भनेको, अब चाहिँ यो लुगा गाईलाई दिनु लागि हो। साह्रै मैला बारीमा राख्यो भने त्यतिकै बसेको भन्दा त यिनीहरूले खाएको बेस्ट हो नि। यिनीहरूले दामी खान्छ। ल माली, यसले चाहिँ दामी खान्छ। ल, यिनीहरूले दामी खान्छ हो भाइ। खाँदैछ हो, मजाले खान्छ। उहिले पनि मजाले खान्छ घाँस। हो। अन्त मैले मेरो काम पनि सक्यो, बारी डल्लै क्लियर पनि गरिसक्यो। म चाहिँ यहाँ आएर माली र कालीलाई दिएको। ल खा ल। यसलाई हो। ल, ल। खा, खा, मुला डल्लै खाइदिए। यो बारीको यो सबै सुकेर चाहिँ उयो मरिसकेछ हो। अन्त त्यतिकै राखेको भन्दा चाहिँ यहाँ मालीले खान्छ नि। अन्त यहाँ छ अर्को काली, कालीले चाहिँ घाँस घाँस खाँदैछ हो, साग साग निकालेर खाँदैछ। गाइस, यो चाहिँ आनाको गार्डन हो। आनाको गार्डनमा हेर्नुहोस् न, सागसब्जीहरू आम्माम कस्तो बेसी छ है, सागहरू पुरा छ हो। यो चाहिँ ब्रोकोली होइन हो, ब्रोकोली ठुलो भएको छ हो ब्रोकोलीहरू। यस्तो दामी सार्नुहुन्छ आनाले चाहिँ। यहाँ चाहिँ रुख टमाटर हो, अलिअलि देख्नु हुँदो रहेछ हो। अघि म गार्डन देखाएको थिएँ नि, यही हो गार्डन हो। यता हेर्नुहोस्, साग आम्मामा लस्करै कस्तो दामी दामी रोप्नु भएको छ हो। कस्तो ठुल्ठुलो छ हेर्नुहोस् हो, पत्ताहरू हेर्नुहोस् हो, कस्तो ठुल्ठुलो छ हो, दामी छ हो। अब चाहिँ म डल्लै सकिसक्यो। अब चाहिँ म पानी हालेको देखाउँछु तपाईँलाई हो। पानीहरू हालिसकेर म चाहिँ सबै क्लियर डल्लै गरिसक्यो। यो चाहिँ रोप्नुपर्ने थियो, यो पुरा कम्ती भएर हुन्छ नि, घिनलाग्दो देखिरहेको थियो कि, त्यो भएर चाहिँ रोपेको मैले डल्लै हो। हेर्नुहोस् हो, यो चाहिँ मेरो मिमी हो, मिमी यसो। यो चाहिँ खालि यहाँ बसिरहेको मात्रै हुन्छ हो। हाम्रो घर चाहिँ यस्तो देख्छ यहाँबाट चाहिँ। यहाँ चाहिँ भाइले चाहिँ पानी हाल्दैछ हो सागमा। यतातिर मल्लै यता। मैले चाहिँ पानी अघि रोपिसकेको थिएँ नि, अब चाहिँ यहाँ भाइले पानी हाल्दैछ हो। गाइस, आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन? मेरो काम डल्लै सकिसक्यो। अब चाहिँ यो डल्लै सागहरूको चाहिँ पानीहरू पनि हालिसक्यो भाइले हो। अन्त चाहिँ तपाईँलाई चाहिँ आजको भिडियो चाहिँ कस्तो लाग्यो अन्त हेर्दै गर्नुहोस् हो। अन्त thank you for watching this video, to subscribe to my channel Denzong Vlogs हो। अनि मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अब म चाहिँ यहाँ जस्ट त्यो कामहरू गरेको अझै देखाएको। अन्त मेरो भिडियो चाहिँ आउँदै गर्छ, हेर्दै गर्नुहोस् हो।